गाइज, आज चाहिँ हामी बाहिर निस्किन लागेको होइन। कहाँ हो भन्दाखेरि अब थम्बनेलमा पनि थाहा पाइसक्नु भयो होला। अनि हामी अहिले बालाराट जाँदै हो होइन। ल सबै के के हुन्छ अपडेट गर्छु नै। मलाई पनि त्यस्तो थाहा छैन, यो एकाएक एक घन्टामा बनेको प्लान हो, त्यही भएर होइन। हामी चाहिँ यो कहाँ हो, बोल्ने कि नै बोल्नु पर्ने होइन। ड्राइभ गर्दैछौँ अन the way. एक घन्टा जस्तो ड्राइभ गऱ्यो होला, अब जस्ट 33 मिनट बाँकी छ। अनि आनन्द आएको छ, एकदम ब्युटिफुल वेदर होइन। टक्क लगाएर आनन्दले के सुन्दै ड्राइभ गरिरहेको छ, अलिअलि भ्यू खिचेको छौँ होइन। अनि अहिले पनि देखाइदियो हल्का पछाडि कस्तो छ। त्यो हामी हरियालीको बिचमा कहाँ हो कहाँ हो हिँडे जस्तो छ। ब्याक देखाइदियो त, देखाइसक्यो। ओके, यो आफै हेर्न सक्नुहुन्छ कस्तो ब्युटिफुल छ क्या। यो चाहिँ अहिले रुखहरूले अझै छेक्यो होइन। एकदम ब्युटिफुल ठाउँ हिँडेको छ हामी, आनन्द आइरहेछ क्या। गाइज होइन, हामी ब्याक अगेन होइन। म चाहिँ अहिले के इन्फर्मेसन भन्न आएको भन्दाखेरि चाहिँ तपाईँहरूलाई आज चाहिँ हामी के गर्दैछौँ, हाम्रो होल डेको प्लान चाहिँ के हो। हामी बालाराट त गइरह होइन, पहिला पनि गएको, तर आज चाहिँ हाम्रो के इच्छा छ भन्दाखेरि त्यहाँ पुग्ने, त्यहाँ पुगेर बालाराट। अब बालाराटको बारेमा भन्नुपर्दा अब मलाई जति इन्फर्मेसन थाहा छ त्यो चाहिँ one of the historical place हो यो अस्ट्रेलियाको होइन, मेलबर्नको बेसिकली भनौँ भिक्टोरियाको one of the historical place हो त्यहाँ। हिस्टोरिकल भन्दा त्यस्तो पुरानो होइन, तर सिटी जस्तो। अनि हामी जाँदैछौँ के गर्ने, त्यो सिटी लाइफ त्यहाँको कस्तो छ भनेर। त्यस्तो अब दामी दामी ठाउँ त छैन होला, तर पनि त्यो जस मेन एउटा सिटी सानो ठाउँ हो, हामी गर्छौँ। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ रोडहरू त मैले अलिअलि खिचेको छु कस्तो छ। अनि त्यही हो, हामी जान्छौँ त्यहाँ, अब डिनर गर्छौँ बेसिकल्ली। अब on the way will show you ल है त, अहिलेलाई त्यही। कस्तो राम्रो होइन गाइज। हामी चाहिँ बालाराट छिरिसक्यो होइन, अन the way Ballarat botanical garden छिर्न लाग्यो है। यो बालाराट आइसकेपछि चाहिँ यो चाहिँ आउनै। गाइज, हामी चाहिँ बालाराट बोटानिकल गार्डनभित्र छिरिसक्यो होइन। कस्तो लागिरहेको त नि?
रमाइलो।
रमाइलो लागिरहेछ एकदम। कस्तो के आनन्द छ है। म फुलहरू देखाउँछु, डिफ्रेन्ट डिफ्रेन्ट फुलहरू छ क्या। यसको नाम के हो तिमीलाई थाहा छ?
जिनिया जस्तो लाग्छ मलाई।
जिनिया?
हो जस्तो लाग्छ। मेरिगोल्ड छ त कस्तो राम्रो।
त्यहाँ मेरिगोल्ड छ, फ्लावरको त यहाँ त फ्याक्ट्री जस्तो क्या है, कस्तो राम्रोसँग राखेको क्या।
ठ्याक्क सिजन सिजनमा प्लान्ट गर्छ कि यिनीहरूले। अब अर्को हुने बेलामा ठ्याक्क अर्को प्लान्ट
मेरिगोल्ड क्या। तिमीलाई त ट्याक्क मेरिगोल्डसँग फेरि टक्क त्यहाँ लिली जस्तो हो त, के के हो, लिली जस्तो देखिरहेको नि त तिमीलाई।
के जस्तो?
ब्लू कलरको कुन फ्लावर हुन्छ? क्यासलको नाम थाहा छ तिमीलाई?
Craft cottage.
Craft cottage.
मैले एउटा कुरा रियलाइज गरेँ।
यो चाहिँ मेन बोटानिकल गार्डन होइन, बालाराट बोटानिकल गार्डन। यो चाहिँ मेन, यहाँ चाहिँ डेन्जर फ्लावरहरू राख्छ, एकदम राम्रो राम्रो।
I like the fact that every season seasonal अनुसार यो चेन्ज गर्छ कि होइन। You know, भाभी, यो छ नि लिटल वान, यो पनि सेम कि बट सानो भेराइटी।
म त पुरै प्याराडाइजमा आएको जस्तो फिल भइरहेको छ कि, यता पनि फ्लावर उता पनि फ्लावर, डेन्जर कलरफुलहरू होइन, कहिले जिन्दगीमा नदेखेको क्या, कस्तो सजाएर राखेको छ क्या, हेर्न सक्नुहुन्छ पछाडि होइन। मैले अरू भिडियो पनि खिचेर राखेको छु। यो के हो, टक्क प्लान्टहरू पनि कस्तो राम्रोसँग राखेको क्या। Guys, please do not touch the flower है, so magical छ क्या। पार्किङ लिमिटै राखेको छैन कहीँ पनि, म हिँड्दैछु। एकदम पिसफुल छ।
वेदर पनि कस्तो दामी क्या आजलाई। अघि चाहिँ बोटानिकल गार्डन मेरो पछाडिको होइन, घुमेर आयो। मैले क्लिपहरूमा राखेको छु, राम्रो आएको छ। एन्ड अब चाहिँ हामी उता टक्क नेक्स्ट ट्याक्क त्यहाँ दामी एउटा क्याफे जस्तो रहेछ होइन, त्यहाँ जानुपर्छ। जुम इन किन नभएको? हामी चाहिँ अब खान लाग्यो होइन, हाम्रो डिस आइसक्यो। टेस्ट गरौँ न एकचोटि।
Yummy. In my tummy.
बाहिर भ्यू दामी छ कि, यो घाम आएर चाहिँ हामीले छेक्यो होइन अलिकति। हामी चाहिँ यहाँ टक्क, यसको नाम के हो अरे?
के को ठाउँको नाम?
बोटसेड रेस्टुरेन्टमा बसेर खाइरहेको छौँ होइन। राम्रो भ्यू छ, म अहिले राखिदिन्छु होइन, हेर्न सक्नुहुन्छ।
यहाँ पर्फेक्ट छ क्या।
सुप पनि यस्तो मिठो छ। मैले चाहिँ प्राउन र सावरडो मगाएको थिएँ, तिमीले के? चिकन।
I like chicken.
Because this is the second time that to tell me that, and doing it could be like an advantage in the first point. Yeah, because yeah.
यहाँ त साँझमा घाम डुब्ने बेलामा आए पनि झन् रमाइलो हुन्छ जस्तो छ। होइन?
अलिअलि गर्मी भएर हामीले यो यसलाई के भन्छ?
ब्लाइन्ड्स।
ब्लाइन्ड्स डाउन गर्नु परेको छ, नत्र भए सब भ्यू हेर्दै दामी हुन्छ। I am enjoying my life right now. लाइफमा यस्तै चाहिरहेको।
No rush.
Just good food, good time, good place.
केही कुराको टेन्सन नहुने, भइहाल्छ अलिअलि।
यो खाना पनि देख्नु भयो भने खाना चाहिँ देख्दैन रहेछ।
सकिँदा तर अर्को क्लिप छ खाना।
बिच बिचमा राखिदिउँ होइन। देख्दैन।
लेमन सक्यो।
यो यसमा खाने हुन्छ क्या?
तर मैले त्यो युज गरेर ट्राई गर्न लाग्यो। पिनट रहेछ।
सिद्धिसकेपछि एकछिन। ऊ चाहिँ पे गर्न जाँदैछ होइन, अब टक्क।
Okay.
यो चाहिँ हामीले खाएको रेस्टुरेन्टभन्दा साइडमा होइन, पार्क जस्तो छ, वाकिङ ट्रेल। एकदम राम्रो ब्युटिफुल लेकको हो कि के हो यो, पानीको जे होस् भ्यू देख्छ।
तिर पानी छ होइन, ऊ त्यहाँ चाहिँ फाउन्टेन पनि छ एउटा। टक्क। अहिले चाहिँ अलि ब्राइट घाम छ होइन, तर अलि इभिनिङतिर शान्त कुल डाउन भइसकेपछि वेदर हिँड्न चाहिँ सही रमाइलो हुन्छ होला क्या। कस्तो रमाइलो ठाउँ छ आनन्दको। अघि चाहिँ हामी त्यहाँ बसेर खाएँ होइन, ठ्याक्क यस्तो भ्यू हेर्दै। आज वेदर पनि कस्तो दामी छ क्या, घाम चाहिँ अलिक च्वास्सै छ होइन, यो त्यस्तो घाम चाहिँ मन पर्दैन, तर यहाँको अजीहरूलाई चाहिँ खत्रै लाग्छ कि यो weather. This is Ballarat. That looks very old के बिल्डिङ त्यो। That's the new one, I guess. But look at the है surrounding, it's all old building के, हेर्दै थाहा हुन्छ कि।
तर it's so nice है। I like it.
अनि हामीले तिमीलाई थाहा छ छातामुनि फोटो खिचेको कहाँ हो?
Oh, मैले बिर्सेँ।
बालाराट हो कि बेन्डिगो?
बालाराट।
यही रोड जस्तो लागिरहेको छ कता।
ए अँ, हामी त्यो
त्यता our first time क्या त्यो अम्ब्रेला मुनि फोटो खिचेको।
बोटानिकल गार्डन आयो, अनि त्यसपछि
यो चाहिँ हाम्रो आज होटेल होइन, हामीले गाडी पार्क गरिसक्यो, अब चेक इनको लागि भित्र जाँदैछौँ। बेबी आउँदैछ त्यहाँ पार्क गरेको। Let's go inside for check-in. हामीले जाँदैछौँ होटलभित्र, room number 7, 1 2 3 अँध्यारो क्या, 6 5 6 7. This is our room, guys. गाइजहरूलाई सुरुमै पनि देखाउँछु है त।
के खोल्दैन त।
Oh, look at this room है त, सानो रहेछ। पहिला रेस्ट रुम देखाऊँ होइन, कति रहेछ ल, नाइस नाइस क्लिन रहेछ होइन, सानो चिटिक्क परे। Let's look at the view outside. Guys है त, म चाहिँ रेस्ट गर्छु नि त होइन। हामी चाहिँ सेकेन्ड राउन्ड होइन, भर्खरै होटल आएर अघि 1 घन्टा 2 घन्टा जस्तो रेस्ट गऱ्यौँ। अनि यसो सिटी फेरि चार्न हेर्नु पऱ्यो होइन, डुल्न जाने अब।
डुल्न जाने। बालाराटमा आएको नाइट भ्यू सो रमाइलो, नाइट लाइफ।
बालाराटको नाइट भ्यू देखाउनु पऱ्यो नि होइन। अब ल let's go होइन।
Let's go, guys.
Coffee pirates रहेछ क्या यहाँ सबै होइन, सानो मार्केट जस्तो रहेछ, तर अहिले बन्द रहेछ बेसिकली होइन। बेसिकली भन्दा नि के भन्दाखेरि युजली होइन यहाँ मन्डे र ट्युसडे चाहिँ बन्द हुने रहेछ क्या। अब किन बन्द हुन्छ चाहिँ थाहा भएन होइन, मान्छे धेरै नभएर होला। जस मन्डे र ट्युसडे चाहिँ सबै बन्द हुँदो रहेछ। And we came in रङ टाइम नै भन्नु पऱ्यो अब, तर ठिकै छ अहिलेलाई। यो चाहिँ हाम्रो होटेल होइन बसेको, यहाँबाट चाहिँ राम्रो देख्दो रहेछ कि त्यही।
यो
हामी चाहिँ त्यहाँ एउटा भ्यू पोइन्ट छ अरे होइन, त्यसको लागि निस्केको।
उयो चलेन त।
आउँछ होला बिस्तारै, 17 मिनट ड्राइभ छ,
बाटो रङ भयो जस्तो फिल भयो मलाई बेबी।
आउँछ आउँछ।
भइहाल्यो। तेरी प्रीत का चैन खाली है बस घुम घुम घुम
यो चाहिँ अब बालाराटको कुन साइड भन्ने, अब वान साइड अफ बालाराट भनौँ न।
त्यही साइड के, त्यही बेबी, त्यही युरेका सेन्टर लेफ्टमा छ, सिटी सेन्टर।
कस्तो राम्रो वेदर के मलाई आजको वेदर चाहिँ मैले हरेक भिडियोको हरेक ठाउँमा भनेको छु होइन, सो बेस्ट क्या।
So beautiful.
त्यही गाइस बालाराट अब हामी घुम्दैछौँ होइन, के के हामी जाँदैछौँ त्यो सबै देखाइहाल्छु। अनि अब हामी त्यही गर्दैछौँ, अब भ्यू पोइन्ट हेर्न जान्छौँ, अनि डिनरको लागि रेस्टुरेन्ट एउटा हेरेका छौँ, दुई तिनवटा अप्सनमा छ, अनि त्यहाँ जान्छौँ होला। अनि त्यसपछि सिटी यसो वाकमा जान्छौँ, अब त्यो मेन कस्तो छ त्यो पनि खिच्नु पऱ्यो होइन, अब मेन मेन प्लेस गएर भएन, मेन सिटी पनि घुम्नु पऱ्यो। तर आज हो कि किन हो आज त्यस्तो भिड चाहिँ रहेछ आफू मेलबर्नमा बसिरहेको भएर हो कि होइन, यहाँ चाहिँ जे होस् शान्त शान्त नै रहेछ कि। आज मन्डे ट्युसडे चाहिँ मैले अघि पनि भनिसकेँ होला, मन्डे ट्युसडे चाहिँ जे होस् यहाँ म्याक्सिमम् ठाउँहरू चाहिँ क्लोजै हुँदो रहेछ। अब म्याक्सिमम् ठाउँ भन्नाले अब घुम्ने ठाउँ, खाने ठाउँ, रमाइलो भनेको रेस्टुरेन्ट हो, त्यो नै अब अफ भएपछि मान्छे त अब बस्ने अब रुमभित्रै होला होइन।
Even खाने ठाउँमा
त्यही हो। ल अब देखाउँछौँ नि त हामी है। गाइस पेट्रोलको भाउ एकदम बढिरहेछ है, यो मिडल इस्ट वारले डेन्जर बढिरहेछ। ल
बाटो त है
बाटो त पिच जहाँ पनि पुगेको हुन्छ यिनीहरूको।
यो कता यो लेफ्टै होला होइन?
ल कहाँ ल्याइदियो के बाटै, उयो अगाडि जाउँ न यता, पख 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 एकछिन गाडी हेरेर है त।
लेफ्ट Are you sure? हेर्छु, पहिला बाटो हेर्छु, यसलाई छोड जान्छ। Are you sure?
म्यापले त्यही देखाएको छ।
I don't think so.
We get lost guys. अब straight जा भनेको छ, यता लेफ्ट र राइट चाहिँ पिच छ होइन, अनि यता चाहिँ अब
Map बाटै छैन, म जान्छु ल। I don't think यो त कसैको घर।
हिँड न हिँड घर हो र
I don't know.
Let's go.
हामीलाई अस्ति नैको जस्तै बनाइदियो के, ग्रेट ओसन रोड गएर।
बिचमा गएर कहाँ राख्दैला नि फेरि,
I don't think यो, I really don't think यस्तो मोटो बाटो देखाउँदैन यसलाई, मसिनो देखाउँछ।
जाउँ न जाउँ। मलाई अस्ति पनि यस्तै भएको थियो, यस्तै बाटो म्यापले लैदियो होइन, अनि बिचमा त अब नो वेयर क्या, ल न लेफ्ट न राइट, ल काहीँ न काहीँ क्या। अब अहिले पनि त्यस्तै हुन्छ जस्तो लागिरहेको, तर छैन होला, यही बाटो होला।
मलाई अरू केही छैन, कसैको घरको ड्राइभ वे चाहिँ नभइदियोस्। अरू
झन् अब के थाहा घरमा राख्छ कि, त्यो घर त हाम्रो रे के, तँलाई लैजा भनेको रे के, उही गडले के टक्क होइन।
अब्यान्डन। कस्तो राम्रो फुल ब्रो, यहाँ पनि छैन के बाबे बाटो।
यतातिर छ त गिभ अवे, बल्ल पिच आयो, यति चाहिँ नभए रहेछ।
ओके, यो यही होला त्यसो भए।
हो त्यस्तो भएको रे क्या।
ए याङ्की नै रहेछ, याङ्की फ्ल्याट रहेछ। ओ my गड, एकछिन त म त कहाँ आएँ।
त्यही हो क्या। ल गाइस हामी भेटेँ है त, ल जे होस्। त्यस्तो भयो भने त के गर्छ होला, म त लिइदिन्छु के।
तर you know what, अरू पनि कन्फ्युज त हुन्छ होला यो बाटोमा।
अफकोर्स त्यो कन्फ्युजिङै रोड रहेछ।
सेल रे, फर सेल रे।
सेल गडले हामीलाई ल्यायो क्या, टक्क ल्याएर त्यहाँ होइन, चाबी एउटा बक्स जस्तो हुन्छ होइन, सुन न मेरो कुरा, बक्स जस्तो हुन्छ, अनि त्यो चाबी चाहिँ हामीले लिनुपर्ने हुन्छ क्या अब, अनि त्यसपछि त्यो घर चाहिँ हाम्रो हुन्छ क्या।
घर कुन घर बेच्ने होला आएछ? ए सरी। अनि हामीले साइन चाहिँ कहाँ गर्नु त पेपरहरू?
साइन होइन कि गडले दिएको कुनै के साइन गर्नु पऱ्यो त नि, हाम्रै नाममा हुन्छ, पहिले भइसकेको हुन्छ, हामीसँग पेपर पनि घरभित्रै हुन्छ, साइन everything घरभित्रै त्यो दराजमा हुन्छ क्या अब वार्डरोबमा।
गडले दिएको भनेर। अनि I okay okay.
त्यो त
Babi, do you think this is one way?
Oh my God, राम्रो बाटो आएछ है त गाइजहरूलाई पनि देखाइदिउँ।
मलाई कस्तो मनपर्छ यस्तो बाटो, टु बी अनेस्ट। तर साँझको बेलामा चाहिँ अलिकति डर चाहिँ लाग्छ मजाले।
लाइट बाल न
अँ बाल्यो,
ठोकेर।
बिर्सिरहेको रहेछ क्या। Where do we go? Straight? One way.
With the map shows only one way.
What the heck? Bro, यही हो बाबी, स्योर है यही हो है?
ऊ त्यही त होला नि।
ए अँ।
Guys, let's go. Guys, हामी हराउन पनि सक्छ है, वाच गरिरहने हामीलाई अनि यता खोज्न आउने। हामी कहाँ हो रे?
हामी, ओ my God, यसको नाम के पो थियो? माउन्ट बुनियाङ पुयाङ हेर्नुपर्छ अहिले।
यो त कहाँ हो कहाँ हो आएको जङ्गलको बिचमा यता।
I hope त्यहाँ अरू मान्छे पनि होस्। हामी सनसेट हेर्ने भनेर त आयौँ, तर Will be okay. हामी एकचोटि क्या।
हो, दामी सन हेर न।
कस्तो राम्रो।
बादल रहेछ क्या, बेस भएको, तर भ्यू चाहिँ अब कस्तो छ भने अहिले चाहिँ रुखहरूले छेकेर देखाएको छैन नि, तर गाइज हेर्नुहोस् त यहाँ सनको कलर कस्तो छ यहाँ टक्क अलिअलि देखेको ठाउँमा।
धेरै हिँड्न नपरोस्। धेरै हिँड्न नपरोस् so that I can go माथिबाट हेर।
यो मान्छेले रोकिरहेको रहेछ। ल, यहीँ रोकिदिने हो र हामी माथि छ, माथि छ।
Oh my God, it looks so nice क्या।
डिस्क्राइब क्या अब कसरी गर्ने भनेर नै। अब हामी चाहिँ होइन, अब दुइटै चाहिँ सनसेटको फ्यान क्या। अब दुइटैलाई सनसेट मनपर्छ।
We do chase sunsets.
Sunrise पनि मनपर्छ अफकोर्स, तर बिहान उठ्न चाहिँ अल्छी लागेर गइँदैन कहीँ पनि, तर नाइटको सनसेट चाहिँ जे होस् म्याक्सिमम् टाइम हामी गइरहेको हुन्छ, सजिलो पनि भइरहेछ। हामी गर्ने हो भने लगभग अहिले within 3 year of time कतिचोटि गयो होला, 30-40 ठाउँमा त गइसक्यो होला है, जस नजिक पर।
गइसक्यो। माथि है, अँ, माथि माथि।
भिडियो खिच्न थाले चाहिँ भर्खरै हो होइन, अब त्यति नत्र भएर देखाउनु थियो, अब त्यतिखेर गइन्थ्यो, हेरिन्थ्यो, आइन्थ्यो, फोटो खिचिन्थ्यो।
फोटोहरू चाहिँ छ होला।
ल गाइस, हामी नजिक नजिक आउनु लागिसक्यो है।
I think हिँड्नुपर्छ कि।
हिँड्नु त पर्छ होला पार्किङ गरेर। यस्तोमा छ क्या गाइस, टक्क घुमहरूमा होइन, टक्क छ।
कति ठुलो पहाड हो त त्यो, सनको पार्ट देखियो।
बिस्तारै जाऊ है। गाइस, हामी पार्क गरेर आइसक्यौँ भने यता टावरको लागि। पुरै जङ्गलै जङ्गल छ यहाँबाट देखाउनु मिल्यो। अब देख्नु त अलिअलि त देखिरहेको छु मैले, तर क्यामेराले भेटाएको छ कि छैन। किन चढ्न मिल्छ होला है? लक त छैन नि होइन? ल गाइज, अब टावर चढेको देखाउँछु है त। होइन, ओ my God, यो त टन्न माथि छ नि त, कति तल जस्तो होला त, 3 4 माथि पुगेपछि देखाउँछु नि त है। हामी टपनिर आइसक्यो है। यतातिरको भ्यू चाहिँ यस्तो छ है त। ल, सनसेट चाहिँ आज यतातिर भइरहेको रहेछ होइन। यो रुखले अलि भ्याउँदैन रहेछ। यहाँ माथि पनि चढ्ने ठाउँ छ, तर लक गरेछ। अहिलेलाई यति मात्रै देख्न पाएँ, तर म यता साइड भ्याली देखाउँछु है त। ऊ त्यहाँ पर विन्ड मिलहरू टन्नै छ क्या। गाइज, मलाई चाहिँ यो भ्यू देखेर होइन, मान्छे पनि कोही छैन होइन, तलतिर देखाउँछु है त हामी कतिको हाइटमा छौँ कि। ओ हो हो हो, यस्तो हाइटमा छ क्या। अब माथि अझै एक तला जस्तो हाइट छ होइन, ऊ त्यहाँ लक रहेछ क्या। अनि यो भ्यू देखेर म के भन्दै थिएँ होइन, मैले त्यहाँ स्किप गरेँ। यो भ्यू देखेर होइन, अनि मान्छे कोही नदेखेर मलाई चाहिँ ओ कराइदिन मन लाग्यो कि। खै स्वरै आएन ल, कस्तो स्वरै अड्किरहेको के। लौ त म एकचोटि यो बजाइदिन्छु कि सिटी, मलाई पनि देखाऊ है।
म खिचिदिन्छु हजुरलाई।
है त ल ल let's go है त ल, in the count of 3 है त, 1 2 3।
ल, that's it.
कस्तो भयो त आजको ट्रिप?
यो चाहिँ रमाइलो भयो, एकदम राम्रो भ्यू देखिरहेछ होइन। अब राम्रो र नराम्रो दुइटै कुरा गर्नुपर्दा यो ठाउँको चाहिँ होइन, सनसेट चाहिँ राम्रोसँग देख्न पाइएन, तर भ्यू चाहिँ Worth it, टाइमको वर्थ it, एकदमै रमाइलो भयो।
It's beautiful.
तर म यस्तो भ्यू टावर अहिलेसम्म चढेको थिइनँ क्या, न नेपालमा चढेको थिएँ न यता अस्ट्रेलियामा।
म पनि।
देखेको चाहिँ थिएँ अब अस्ट्रेलियामा, नेपालमा नि, तर चढ्न पाएको चाहिँ यो लक्कीली आज यो देखाएर रहेछ। त्यही भएर गाइस मैले यही कराइदिइहालेँ, फेरि एकचोटि कराइदिन्छु। हामी चाहिँ अब त्यो हेरेर फर्किँदैछौँ होइन। It was के भन्छ त्यसलाई बेबी, म्याजिकल होइन, गाह्रो थियो भन्न खोजेँ क्या यो चढ्नलाई।
म्याजिकल। एडभेन्चरस गाह्रो भयो नि।
एडभेन्चरस। अहिले झर्दा चाहिँ रमाइलो भइरहेछ होइन।
स्या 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 भयो म त। अनि
के राम्रोसँग हेर है।
झन्डै लोटो।
This is our last steps
From the stairs.
from the stairs. ल बेबी, ल स्टेयरलाई नि बाई भनिदियो अब, ल भ्यू टावरलाई नि बाई भनिदियो ल।
Bye. रमाइलो भयो। हामी तर ठिकै छ, एन्ड मोमेन्टमै जस्तैमा आयो, हामीले क्याच पनि गऱ्यो सनसेट। रुख थोरै काटेको भयो, यस्तो राम्रो भ्यू हुन्थ्यो, बट स्टिल
तर यो साइडमा भएको भए चाहिँ फेरि यस्तो राम्रो हुन्थ्यो कि है।
जुन त्यो
यो साइड भनेको चाहिँ कस्तो साइड भन्दाखेरि त्यो जुन चाहिँ त्यो भिडियोमा विन्डमिल भएको साइड छ नि, जस्तो बस्ती भएको ग्राउन्ड त्यो हरियाली त्यस्तो चाहिँ फाँट जस्तो होइन।
के भन्छ अरे त्यसलाई, विन्डमिल। अहिले के महिना, मार्च, अगस्त सेप्टेम्बरतिर चाहिँ यतातिर हुन्छ होला।
तपाईँहरू पनि आउन सक्नुहुन्छ, यहीँ कार पार्क रहेछ। बाटो चाहिँ अब नेट नचलेर त्यस्तो म्याप नदेखाउला होइन, तर पनि रोड फलो गर्दै आएपछि यहाँ पार्क गरेपछि within 1 minute of walk.
Exactly, हामी त यो नदेखेर सुरुमा कन्फ्युज भयो कि त हामी त्यतिखेर होइन, अर्को 2-4 मिनट अगाडि गएको भए पनि it was the same thing.
बत्ती खोलिरह गाडीको।
त्यो मिडल अफ the रोडमा उनीहरूले भिडियो गरिरहेको थियो नि, त्यहाँबाट पनि राम्रै देखिरहेको थियो। तर एउटा कन्फ्युजन भनेको चाहिँ त्यही ड्राइभ गर्ने बेलामा बाटो हराए जस्तो फिल हुन्छ। पारिपट्टि कच्ची बाटो देखेपछि चाहिँ एन्टर गर्नुपर्ने, अरू चाहिँ ओके।
टोइलेट पनि छ यहाँ, अनि पिकनिक एरिया पनि छ सानो, कसैलाई इच्छा छ भने।
बालाराट आउँदा
अहिले रातिको 8 बजिसकेको छ। बालाराट मेन सेन्टरमा सिटीमा म हिँडिरहेको छु होइन। ल तिम्रो रेस्टुरेन्ट कहाँ हो?
राइट लिने यहाँबाट राइट।
ल हामी चाहिँ अब राति राति गाडी पार्क गऱ्यौँ, त्यसपछि डिनरको लागि जाँदैछौँ। कुन चाहिँ रेस्टुरेन्ट जाँदैछौँ बेबी? आज हामी Thai जाँदैछौँ।
It's Thai.
अब ठक्क तपाईँहरूलाई देखाउँछौँ हामी city, Ballarat city life.
Oh my God, bless me.
Bless you.
Thank you. उता नुडल बक्सको उतापट्टि नयाँ छ नुडल बक्स के अस्ति नै हामीले मगाएको थियो नि, मिठो थियो त्यहाँ पनि। तर
मेन बाटो चाहिँ याद गरेँ मैले यता भिडियो गर्दा पनि।
के
टोकियो हाउसमा जाने त रहेछ प्रपर रहेछ के।
हजुरले भनेको उतै घन्टाघर जस्तो हो।
खै हेर्नुपर्छ पखा।
के हो
गेम हाउस होला कि बर्थडे सर्डे गिफ्ट कार्ड पाउने जस्तो छ।
यो? अर्कै रहेछ
तिम्रो जस्तै अनुहार। ए हो, यो त खाली रहेछ। त्यो चाहिँ म्यासिभ ठुलो रहेछ होइन।
यो यस्तो जाने माथि।
रोयल ऱ्यामनमा जाने हो त।
जाउँ न।
कस्तो खिच्ने
गाइज होइन, आज हाम्रो नाइट भ्यूको लागि चाहिँ सिटी अबाउट टु एन्ड होइन, हामी अब फर्किन लागिरहेछौँ। भोलि फेरि मर्निङ अथवा डेमा आएर फेरि खिच्ने ट्राई गर्छौँ यसको बिल्डिङको सबै सिटी कस्तो छ होइन। It's different के है, पुरानो टाइपको बिल्डिङ छ कि पछाडि हेर्न सक्नुहुन्छ कि।
उज्यालोमा
अब यो मेलबर्नतिर
फेडरेसन युनिभर्सिटी रहेछ नि त,
कुन चाहिँ युनिभर्सिटी रे?
युनि रहेछ नि त फेडरेसन।
ल यो नेपालको त्रिचन्द्र कलेज जस्तो क्या ल होइन। ल है त गाइज, ल बाई, अहिले भोलिको लागि राख्छु अब भिडियो है त।
क्याथरिन किङ एमपी रे यो चाहिँ
हिँड्दा हिँड्दै के भेट्यो भन्दाखेरि हामीले अम्ब्रेलावाला राख्छु भनेको थियो नि, दिउँसो जाने भनेको थियो नि, त्यो भेटिरहेको। नाइटमा चाहिँ यस्तो छ होइन, भोलि बिहान आउँदा कस्तो हुन्छ डिफ्रेन्स हेर्नु होला है त। ल